हेलो नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ विशेष गरी हामी चाहिँ लाङटाङ भ्याली यात्रा गर्न गइरहेका छौँ। चाहिँ काठमाडौँ पेप्सी खोलादेखि निस्किन लागेका हौँ। अब यहाँबाट चाहिँ हामी सामाकोसी हुँदै ग्रान्डी हस्पिटलबाट माथि टोखा निस्किँदै तल नुवाकोटको छरे हुँदै चाहिँ धुन्चे हुँदै हामी स्याफ्रुबेसीसम्म चाहिँ बाइकको यात्रा हुन्छ। यो चाहिँ स्याफ्रुबेसी बजार। हामी चाहिँ अलिकति अगाडि गएर त्यहाँबाट चाहिँ राइट लाग्ने, अनि त्यसपछि एउटा पुल तरेर माथितिर जानुपर्छ लाङटाङको लागि। ठ्याक्कै स्याफ्रुबेसी झरेर बाइकमा लगभग 20 मिनट 15 मिनट जति माथि आइपुग्यौँ। यहाँ चाहिँ हाइड्रो पावर बन्द रहेछ। अब गाडीमा आएको भए चाहिँ स्याफ्रुबेसीबाट हिँड्दै आउनु पर्थ्यो, लगभग 1 घन्टा जति लाग्थ्यो। यो खोलै खोलाको बाटो हामीले चाहिँ बाइक यहाँनिर राखेर पुरै एउटा प्लास्टिकले छोपेर यहाँ राखेर अब माथितिर लाग्छौँ। यहाँबाट माथि माथि हिँड्नु पऱ्यो खोलै खोला। सुरुमै चाहिँ उकालो उक्लिरहेछौँ ठ्याक्क बाइक राखेर। त्यही पनि यस्तो घाम लागिरह, टन्टलापुर घाम लागिरहेको छ। पहाड पनि डेन्जर डेन्जर छ यहाँ त। ठ्याक्क पहिरो ल्यान्ड साइड भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ रिम्चे भन्ने ठाउँ हो। तलबाट लगभग 3 घन्टाको उकालोपछि चाहिँ ठ्याक्कै रिम्चे भन्ने ठाउँ आइपुग्छ। यो चाहिँ लामा होटल। रिम्चीदेखि 1 घन्टामा आइपुगिन्छ, तर हामीलाई त आधी घन्टा लाग्यो होला है। हामी चाहिँ स्याफ्रुबेसीबाट 5 घन्टाको हिँडाइपछि चाहिँ यहाँ माथि रिभर साइड भन्ने होटलमा आइपुग्यौँ। रिभर साइड भन्ने ठाउँमा बल्ल बल्ल थकित अवस्थामा।
यो चाहिँ घोडा तबेला भन्ने ठाउँ हो। ल हाम्रो दाइले चाहिँ पुरै म्यागी बनाउँदै हुनुहुन्छ। पुग्छ दाइ, धेरै चाहिँदैन। अहिले थाङसाप। यो चाहिँ लाङटाङ भ्याली हो। पहिला पहिरो गएको 2072 सालमा पहिरो गएको ठाउँ चाहिँ यहाँ हो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ यहाँ माथि सर्नु भएको छ सबै प्रायः जसो। क्याफेको भित्रको पुरै ढुङ्गामा यस्तो छिप बनाएर खतरा बनाएर रहेछ। हामी चाहिँ लाङटाङ आउने क्रममा तेन्जिङ गुम्बा जानुभन्दा अलि अगाडि यो हाइड्रो पावरको लाइन हुँदै माथि चाहिँ ग्लेसियर लेकमा जान लाग्यो। यहाँ चाहिँ खासै कम मान्छे आएको छ। अब हामी चाहिँ जाँदैछौँ। यस्तो ठाडै उकालो छ फेरि, हेरौँ के हुन्छ। बहिनी जाँदैछ माथि। फाइनल्ली हामी चाहिँ आधी घन्टाको ठाडै उकालो, हामीलाई चाहिँ आधी घन्टा लाग्यो, बट एक घन्टा जति लाग्न सक्छ अरूलाई चाहिँ, किनभने हामी चाहिँ एकदम काहीँ पनि नरोकिकन आयौँ सुइसुई।
यो हिँड्ने मान्छेलाई आधी घन्टा 45 मिनट आइपुगिँदो रहेछ यहाँ माथि।
यो चाहिँ क्यान्जिङ गोम्पाभन्दा माथिको एउटा ग्लेसियर लेक हो। This is our dinner time.
खाना लाग्यो म राख्यो भने खाना खाना आँटेको के खाना।
Good morning from Kyanjin Gompa. भन्दा यार ठाडै उकालो हिँड्नुपर्छ। Good morning from Kyanjin Gompa. आज चाहिँ हामी अब बिहान 5 बजे उठेर माथि छेरकोरीको लागि निस्किँदैछौँ। लास्ट उकालो छ, कति घन्टा लाग्ने हो ठेगान छैन। हामी चाहिँ उहाँ तल यो क्यान्जिङ गोम्पाबाट आएको, त्यहाँबाट ऊ एउटा खोलो तरेर यहाँ माथि आइसकेपछि चाहिँ अलिकति यता माथिल्लो साइडको हिमाल पनि देखिन थाल्यो। अलि माथि उक्लिसकेपछि एउटा यता याला पिक जाने बाटो चाहिँ यो यतापट्टिबाट अनि छेरकोरी जाने यो उकालो, यो डाँडाबाट यस्तो गएर यहाँ माथि पुग्नुपर्छ। खतरै उकालो छ है। स्यान्जिङरी भनेको चाहिँ ऊ त्यो। अहिले चाहिँ हामी वान अफ the best छेरगोरीको भन्दा तल। ए दाइ बिस्तारै है, वाइल्ड डेन्जर रहेछ यार यहाँ त पहिरो खसेर। लुइची हो कि के हो दाइ त्यो? 4 घन्टाको हिँडेपछि चाहिँ हामी यो माथि डाँडा छेरगोरी हो, बल्ल बल्ल आइपुग्यो यहाँसम्म चाहिँ। उकालो उक्लिने क्रम जारी छ, गाह्रो भइरह। अझै उहाँ पुग्नु छ, ढुङ्गै ढुङ्गाको बाटो, हिउँ जमेर बसेको यहाँतिर। त्यहाँ चाहिँ पुरै एभलान्स भइदिएर हिउँ पग्लेर फाइनल्ली 4 घन्टाको यात्रापछि चाहिँ यही हो, त्यही हो छेरगोरी भन्ने। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है, 360 भ्यू हिमालय।
हामी चाहिँ 4.5 घन्टाको यात्रापछि सेरकोरी आइपुग्यौँ। वाल ब्युटिफुल ठाउँ रहेछ। सबैजना आउनु होला कृपया। Beautiful place, panorama view of Himalayan, Yala peak, Lairung, Langtang. Then अरू चाहिँ अब मलाई खासै थाहा छैन। अब जे होस् यहाँबाट चाहिँ फुल चारैतिर चाहिँ एकदम हिमालको चाहिँ दृश्य चाहिँ एकदम खुलेको हेर्न पाइन्छ। बिहान हामी 5 बजे हिँडेको, हामी 9:30 बजे यहाँ आइपुग्यौँ। हिँड्न चाहिँ अलिक गाह्रै छ, उकालो उकालो बाटो छ, अलिक ठाडै उकालो छ। जस दुःख गरेर आइपुग्यो। जस दुःख गरे अनुसार यहाँको मनोरम दृश्यले चाहिँ एकदम मन लुट्न सफल भयो। सबैजनालाई धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। माथिबाट झरेर आइयो अनि यहाँ बिचमा बसेर चाहिँ अब नुडल्स बनाएर खान्ला। दाइले नुडल्स बनाउँदै हुनुहुन्छ। तल झर्ने क्रममा ठाडै ओह्रालो छ, तर खतरा चिप्लिँदो रहेछ कि। यो चाहिँ हाम्रो क्यान्जिङ गोम्पा भयो। त्यहाँबाट उकालो लाग्यो भने चाहिँ यो माथि क्यान्जिङरी जाने पिक, माथि यो क्यान्जिङरी जाने बाटो माथि पनि जाने मान्छे। तपाईँहरू अब सेरगोरी जाने हुनुहुन्छ भने चाहिँ यो क्यान्जिङ गोम्पाबाट सिधै गएर यतापट्टि गएर एउटा सानो खोल्सो तरेर अर्को एउटा खोला आउँछ। ठ्याक्कै त्यही खोलाबाट ठ्याक्कै उकालो लागेर चाहिँ नि तपाईँहरू यो बाटो हुँदै यहाँबाट यस्तो माथि गएर चाहिँ तपाईँहरू यहाँ माथि जानुभयो भने ठ्याक्कै त्यसलाई चाहिँ सेरगोरी भन्छ। त्यहाँ माथिसम्म तपाईँहरू पुग्नु पर्यो। लगभग 5000 मिटरको उचाइमा रहेको छ त्यो चाहिँ। त्यहाँबाट चाहिँ एकदम फाइन 360 डिग्रीमा चाहिँ तपाईँहरूले हिमालको अवलोकन गर्न पाउनुहुन्छ। यो चाहिँ क्यान्जिङ गोम्पा। हामी बसेको होटल चाहिँ त्यो अगाडिको रातो जस्ता भएको। यो चाहिँ लाङटाङ भ्याली। हाम्रो चाहिँ ट्रेकिङ एन्ड भयो डोमेनमा आएर। अब यहाँबाट चाहिँ हामी स्याब्रोसम्म चाहिँ बाइकमा जान्छौँ। म बाइक यिनीहरू छ माथि नै। स्याब्रोमा खानासाना खाएर आज काठमाडौँ निस्किन्छौँ।